25 वर्ष भयो काठमाडौँले मेलम्चीको पानी पर्खेको। 5 वर्षमै सकिनुपर्ने आयोजना किन आजसम्म पुरा भएन? भ्रष्टाचार, दुर्भाग्य कि अरू केही? आज म तपाईहरूलाई देखाउने छु त्यो एउटा गल्ती जसले मेलम्चीलाई 25 वर्ष पछाडि ढकेलिदियो। मेलम्चीको कथा सुन्दा हरेक पटक नयाँ समस्या सुन्न पाउनुहुन्छ। कहिले राजनीतिक, कहिले भूकम्प, कहिले बाढी। तर ती सबै लक्षण मात्र हुन्। सुरुमा गरिएको एउटा गल्तीले यी सबै समस्या पैदा गरेको हो। सुरुमा सरकारले सोच्यो, पाइप त प्राविधिक कुरो हो, पैसो छ भने सजिलै बनाइन्छ। तर गल्ती त्यहीँ भयो। मानिस, समाज र विश्वासलाई बेवास्ता गरियो। उदाहरणको लागि मेलम्ची खोला वरिपरि स्थानीयसँग कुनै स्पष्ट योजना नबनाई जग्गा प्राप्त गर्न खोजियो। गाउँलेहरूले परियोजनालाई अवसर होइन, खतरा देखे। अनि सुरु भयो आन्दोलन। एउटा घटना त अझ रोचक छ। एकजनाले दाबी गरे परियोजनाको धमाकाले उनको बाख्राको गर्भपतन भयो। उहाँले कम्पन्सेसन माग्नुभयो। सुन्दा हास्यास्पद लाग्छ, तर यसले देखाउँछ विश्वासको अभाव। सरकारले स्थानीयहरूको अपेक्षा व्यवस्थापनै गरेन। यी सामाजिक समस्याले के गर्यो भने प्रोजेक्ट सुरुमै रोकियो, ढिलाइ भयो अनि लागत आकाश छुन थाल्यो। सुरुमा करिब केही करोड डलरमा सकिनुपर्ने आयोजना अन्त्यमा 50 करोड डलरभन्दा बढी खर्च भयो। यस्तै ढिलाइले नयाँ ऋण ल्यायो, नयाँ ठेकदार ल्यायो, अझ बढी कागजी काम थपियो। अनि ढिलाइ ढिलाइको श्रृङ्खला सुरु भयो। एक गल्ती दर्जनौँ समस्याको कारण बन्यो। समाधान के थियो त? सुरुमा नै स्थानीयसँग छलफल गर्ने, स्पष्ट क्षतिपूर्तिको योजना बनाउने अनि स्थानीयको विश्वास जित्ने। ठुलो आयोजनामा प्राविधिक पक्षभन्दा ठुलो कुरो हुन्छ मानिस र समाजलाई साथ लिएर चल्न। तर मेलम्चीले पाइप बनाउनतिर मात्र ध्यान दियो, विश्वासको पुल बनाउन सकेन। यही स्टार्टिङ एउटा गल्ती थियो जसले साधारण पाइपलाइनलाई 25 वर्ष पछाडि ढकेलिदियो। यो सिकाइ केवल मेलम्चीका लागि होइन, भविष्यका हरेक ठुलो आयोजनाका लागि महत्त्वपूर्ण पाठ हो। यदि तपाईँलाई यो विश्लेषण राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् and don't forget to subscribe। अर्को भिडियोमा कुन विषय चाहनुहुन्छ, कमेन्टमा लेख्नुहोस्। सबैभन्दा धेरै कमेन्ट आएको विषय मेरो अर्को भिडियोमा हुनेछ। Thank you for watching। Jay Nepal.